नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So let's continue our section on class 10 ICSE ML Agarwal को chapter 4, that is linear inequation. So this is the second part of this exercise है। अनि part 1 मैले last time release गरेको छु, जसमा I have talked in detail about what is linear inequation अनि एउटा इजी सम्सहरू जसले गर्दा हाम्रो के गर्छ एउटा एप्टिट्युड बढाउँछ। अनि आजको सेसनमा अलिकति कम्प्लेक्स सम्सहरू हुनेछ अनि प्लस एउटा कम्प्लेक्स नम्बर लाइनिङ सिस्टम्सहरू हुनेछ। So we shall continue this अनि we'll end this chapter in this part. अनि जसले पार्ट 1 हेर्नु भएको छैन, so I please refer them कि उहाँहरूले पार्ट 1 हेरेर मात्रै यो पार्ट 2 स्टार्ट गर्नु भनेर है। So now without further delay let's start solving the questions. So अब यहाँनिर के छ, that is x belongs to Z. Now what is Z? Z is your integer. So Z भनेको के हो? इन्टिजर। सो Z भनेको पनि इन्टिजर हो, I भनेको पनि इन्टिजर। सो इन्टिजर कति प्रकारको? पोजिटिभ इन्टिजर, एउटा negative integer. So positive integer plus 1 देखि plus infinity, negative integer minus 1 देखि minus infinity. So let's solve this, that is 2 plus 4x is less than 2x minus 5 less than or equal to 3x. अब यहाँनिर के छ भन्दाखेरि मैले अघि अस्ति पनि भनिसकेको छु, that is दुईटा सिम्बल छ, दुईटा साइन छ, सरी दुईटा साइन छ। अब यस्तो केसमा हामीले के गर्नुपर्छ, दुईटा केस बनाएर सल्भ गर्नु। पहिला यो केस बनाएर सल्भ गरौँ, सेकेन्डमा के गरौँ तपाईँको यो केस बनाएर यसलाई सल्भ गरौँ, ठिकै छ। सो पहिला will shall solve the red one है। सो रेड वानलाई सल्भ गरौँ, that is 2 plus 4x less than 2x minus 5। So के गर्छ, that is 4x छ, यो 2x तपाईँको लेफ्ट ह्यान्ड साइडमा जाँदा माइनस 2x हुन्छ, लेस देन माइनस 5 छ, यो 2 यतापट्टि आउँदा के हुन्छ माइनस 2 हुन्छ। अनि 4 minus 2, 4x minus 2x is your 2x which is less than, so minus into minus plus, अनि सिम्बल के को लाग्छ तपाईँको ठुलोको लाग्छ, that is your minus 7। So x is less than minus 7 upon 2, that is यसलाई गऱ्यो भने कति हुन्छ तपाईँको x is less than minus 3.5, किनभने 2 3 are 6 point आउँछ, 2 5 are 10। So x is less than कति भन्दैछ माइनस 3.5, सो यो भन्दा सानो। अनि अर्को के भन्दैछ, that is 2x minus 5 less than equal to 3x भन्दैछ। सो 2x छ, यो 3x यतापट्टि जाँदा के हुन्छ यो माइनस 3x हुन्छ, यो यतापट्टि जाँदा, अनि यो less than or equal to यो 5 यतापट्टि जाँदा के हुन्छ प्लस 5 हुन्छ, ठिकै छ। अनि 3x 2x minus 3x कति हुन्छ minus x less than or equal to के छ 5। अब फेरि म भन्दैछु that is variable छ, भेरिएबलको अगाडि माइनस छ भने we shall multiply this by minus 1। So minus 1ले multiply गऱ्यो भने यो के हुन्छ तपाईँको प्लस x हुन्छ, अनि साइन चेन्ज हुन्छ, ग्रेटर देन इक्वल टु हुन्छ, अनि माइनस 5 हुन्छ। अब के भन्दैछ that is x चाहिँ के भन्दा सानो हो 3.5 भन्दा, माइनस 3.5 भन्दा सानो हो, अनि के भन्दा ठुलो हो माइनस 5 भन्दा ठुलो। भनेपछि के हुनसक्छ that is minus 3.5 भन्दा सानो। सो माइनस 3.5 भन्दा सानो के के हुनसक्छ हेर्नुहोस् है त। सो x को मैले के गर्न सक्छु यहाँनिर सेट के लेख्न सक्छु, that is solution set. X चाहिँ के भन्दा सानो हो माइनस 3.5 भन्दा सानो। अब माइनस 3.5 भन्दा सानो के हुनसक्छ माइनस 4 हुनसक्छ, माइनस 5 हुनसक्छ, गर्दै गर्दै इन्फिनिटी हुन्छ है। So I repeat, minus 3.5 भन्दा माइनस 3 सानो होइन, अगेन फेरि भन्दैछु माइनस 3.5 भन्दा माइनस 3 के हो ठुलो हो, सानो होइन। सो माइनस 3.5 भन्दा सानो के हो माइनस 4 हो, सो के हो माइनस 4 हो, त्यसको अन्त माइनस 5 हुन्छ, माइनस 6 माइनस 7 हुँदै हुँदै जान्छ। So what is the value that are less than minus 3.5? 3.5 भन्दा सानो इन्टिजर्सहरू के हो माइनस 4 माइनस 5 माइनस 6 माइनस 7 गर्दै जान्छ, तर के भन्दा ठुलो हो फेरि माइनस 5 जत्रो या फिर माइनस 5 भन्दा के हो ठुलो हो। सो माइनस 5 जत्रो भनेपछि माइनस 5लाई पनि इन्क्लुड गर्छ, माइनस 5लाई पनि इन्क्लुड गर्छ, अनि माइनस 5 भन्दा के हो माइनस 5 भन्दा यो ठुलो हो। सो माइनस 5 भन्दा ठुलो के हुन्छ माइनस 4 हुन्छ, तर माइनस 3.5 भन्दा सानो, सो माइनस 4। सो के हुन्छ solution set, that is x belong, x को सल्युसन सेट माइनस 4 र माइनस 5। अब यसलाई कसरी लेख्न सक्छ that is number लाइनमा। सो यो के भयो तपाईँको 0 भइहाल्यो, त्यसको बाद यहाँ के छ तपाईँको माइनस 1 माइनस 2 माइनस 3 माइनस 4, यो के छ तपाईँको माइनस 5 छ। सो यो के भयो तपाईँको यो एरो भइहाल्यो, सो यो 1 यो 2। अब के हो हाम्रो सल्युसन सेट x minus 3.5 भन्दा सानो के के हो माइनस 4 माइनस 5, अनि माइनस 5 भन्दा ठुलो के हो माइनस 5 र माइनस 4। सो किनभने -5 जत्रो या फिर -5 भन्दा ठुलो, सो -5 लाई इन्क्लुड हुन्छ। देयरफोर सल्युसन सेट के हुन्छ? -4 र -5 लाई निकालेर, so this is your solution set है। सो now will continue अनि यसलाई सल्भ गरौँ। यसलाई के गर्छ हामीले यसलाई नम्बर लाइनमा पनि यसलाई रिप्रेजेन्ट गरिदिउँ। अब यसको लागि के गरौँ, नम्बर 9 लाई सल्भ गरौँ। That is solve के भन्छ, that is 4x minus 10 upon 3 is less than or equal to 5x minus 7 upon 2। जहाँ चाहिँ के भन्दैछ, that is x belongs to real number. So what is real number? Real number भनेको यस्तो नम्बर हो जो चाहिँ होल नम्बर पनि हो, नेचुरल नम्बर पनि हो, इन्टिजर पनि हो, ऱ्यासनल नम्बर पनि हो, इरेसनल नम्बर पनि हो, डेसिमलमा पनि हुन्छ, फ्र्याक्सनमा पनि हुन्छ, यो सबै केमा आउँछ तपाईँको रियल नम्बर। अब यसलाई रिप्रेजेन्ट गर्नु चाहिँ अलिकति कम्प्लेक्स छ। सो यसलाई as we solve the problem त्यसलाई के गर्दै जाउँ, हेर्दै जाउँ कि कस्तो प्रकारले रियल नम्बरको सल्युसन सेटलाई चाहिँ नम्बर लाइनमा हामी के ग्राफिकल रिप्रेजेन्टेसन गर्छ है। नो will see अब के गर्छ, that is यसलाई क्रस मल्टिप्लाई गरौँ। That is 2 4s are 8 minus 2 10s are 20, so less than or equal to 5, 3 ले multiply, so 3 5s are 15x minus 3 7s are 21, ठिकै छ। सो 8x, यो 15x उतापट्टि जाँदाखेरि के हुन्छ, minus 15x less than or equal to minus 21, यो 20 यतापट्टि के हुन्छ तपाईँको प्लस 20 हुन्छ, ठिकै छ। सो 15x 8x minus 15x कति हुन्छ, माइनस 7x, किन ठुलोको साइन लाग्छ, is less than or equal to 21 minus 20 कति हुन्छ, माइनस 1, किन ठुलोको साइन लाग्छ। सो अब यहाँनिर के आयो तपाईँको के छ, माइनस छ। सो तपाईँको भेरिएबलको अगाडि के छ, माइनस छ भने यसलाई multiplying both side by minus 1, minus 1 ले मल्टिप्लाई गर्दा के हुन्छ यो तपाईँको, that is 7x is greater than or equal to के हुन्छ 1। Multiplying both side by minus 1, किनभने साइन चेन्ज हुन्छ, साइन चेन्ज यो भयो। So x is greater than equal to कति हुन्छ 1 upon 7। So के हुन्छ यो x is greater than, अब यही छ अलिकति बुझ्नुपर्ने। So x is greater than equal to 1 upon 7। So now what is 1 upon 7? 1 upon 7 एउटा के हो, फ्र्याक्सन हो। 1 upon 7 के एउटा फ्र्याक्सन हो। अनि के भन्दैछ यो फ्र्याक्सन केमा आउँछ अब रियल नम्बर। सो रियल नम्बरमा rational number, irrational, decimal, fraction सबै आउँछ। सो 1 upon 7 चाहिँ के हो तपाईँको, यसलाई डेसिमलमा लेख्यो भने त तपाईँको कति हुन्छ, that is हुँदै जान्छ 0.11, ठिकै छ। त्यसको बाद 4 4 7 28, त्यसको बाद 1 2 2 7 14 हुँदै हुँदै जान्छ। When you divide 1 लाई 7 ले, सो 1 लाई 7 ले गर्नु तपाईँको 0.14 हुँदै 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 डेसिमल अगाडि बढ्दै बढ्दै जान्छ, ठिकै छ। भनेपछि अब यो भन्दा x को भ्यालु चाहिँ के हुनु पर्यो, that is 0.142 भन्दा ठुलो भने that is 1 upon 7। What is 1 upon 7? जो यो 1 upon 7 छ, यो 1 upon 7 चाहिँ के एउटा यो इम्प्रपर, सरी यो एउटा प्रपर फ्र्याक्सन हो। सो दुईटा प्रकारको फ्र्याक्सन हुन्छ हाम्रो, एउटा हुन्छ प्रपर फ्र्याक्सन, अर्को हुन्छ इम्प्रपर फ्र्याक्सन। इम्प्रपर फ्र्याक्सन त्यसलाई के भन्छ, एउटा proper fraction, improper. So proper फ्र्याक्सनको example के हो तपाईँको 1 upon 7 यो आफ्नो आफ्नो एउटा के हो र तपाईँको प्रपर फ्र्याक्सनको इक्जाम्पल हो। So what is proper fraction? Proper फ्र्याक्सनमा के हुन्छ तपाईँको numerator is always smaller than the denominator. So numerator चाहिँ के हुन्छ, स्मलर हुन्छ के भन्दा denominator. So this is यो के हो numerator. So numerator is smaller than the denominator. यो के हो प्रपर फ्र्याक्सन। अनि एउटा चिज, proper fraction is always less than 1। So always less than 1। So proper fraction चाहिँ हमेसा के भन्दा सानो हुन्छ, अलवेज लेस देन। सो यहाँ पनि के छ 1 upon 7। So 1 upon 7 को कति 0.14। सो के भन्दैछ, proper fraction is always less than 1। Now what is improper fraction? So जहाँ चाहिँ न्युमरेटर के हुन्छ ठुलो हुन्छ। फर इक्जाम्पल 7 upon 2 छ अरे, यो 7 upon 2 लाई हामीले के गर्नु सक्छ यसलाई, यो this is your improper fraction. किन इम्प्रपर फ्र्याक्सन? Because यहाँनिर numerator is greater than denominator. के भन्दैछ यो numerator is greater than the denominator, this is a improper fraction. अब यो कुन चाहिँ केस छ हाम्रो भर्खरको, यो प्रपर फ्र्याक्सनको केस छ। सो नो अब यो प्रपर फ्र्याक्सनलाई हामीले नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्छ त्यसलाई हामी हेर्नुपर्छ। सो अब यो अहिलेको केस हाम्रो के छ प्रपर फ्र्याक्सन। अब अपकमिङ केसेसमा I have questions with regards to improper fraction. Improper fraction with regards to real number पनि मैले पछि क्वेसन्स हालिदिएको छु, त्यसलाई अहिले गर्नुपर्छ। For the timing right now will solve with proper फ्र्याक्सनको तपाईँको नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्छ। सो 1 upon 7, अब यो 1 upon 7 लाई हामीले नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्ने है।
सो फर्स्ट कुरा त हेरौँ यहाँ, this is your number line, ठिकै छ। This is your कति भयो 0, त्यसको यता के छ -1, यता के छ -2, यता के छ -3। अब यो 0 भइहाल्यो। त्यसको बादमा के छ तपाईँको, सपोज यहाँ छ तपाईँको 1, यो के हो तपाईँको 1 हो। अब के भन्दैछ यहाँनिर तपाईँको कति आएको छ, तपाईँको x is के भन्दैछ, x is greater than or equal to के भन्दैछ, x is greater than or equal to 1/7 भन्दैछ। त्यो x चाहिँ के भन्दा ठुलो या फिर त्यति नै बराबर छ 1/7। अब जब यो this is your proper fraction, यो प्रपर फ्र्याक्सन हो। अब प्रपर फ्र्याक्सनको केसमा के गर्नु, नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु, यो क्या छ तपाईँको डिनोमिनेटर। त्यो डिनोमिनेटरमा कति छ 7 भनेपछि तपाईँले यो 0 देखि यो 1 आउनुसम्ममा तपाईँको यो लाइनलाई तपाईँले कतिवटा भागमा डिभाइड गर्नुहोस्, 7वटा भागमा डिभाइड गर्नुहोस्। त्यसलाई कसरी, यो 1 2 3 4 5 6 अनि यो आफैमा 7। अब यहाँ 7 डिभिजन भयो। हेर्नुहोस् कसरी भन्दाखेरि यो एउटा डिभिजन, यो दुईटा डिभिजन, यो तिनवटा डिभिजन, चारवटा डिभिजन, पाँचवटा डिभिजन, छवटा डिभिजन अनि सातवटा डिभिजन। त जुन चाहिँ यो लाइन छ 0 देखि 1 सम्ममा, यो 0 देखिको 1 सम्ममा यो सबैलाई मैले कतिवटा भागमा डिभाइड गरिदिएँ, 7वटा भागमा डिभाइड गरिदिएँ। अब त्यसको बादमा जुन चाहिँ डिनोमिनेटर छ, डिनोमिनेटरलाई 7वटा 7 छ, सो 7वटा भागमा डिभाइड गरिदिएँ। त्यसको बाद न्युमिनेटर जो छ तपाईँको 1 छ, त्यसमा मैले के गर्नु पर्यो, मार्क गर्नु पर्यो। सो 1 छ, सो 1 कति हो, यो तपाईँको 1 भइहाल्यो, यो 1 हो, यो 2, यो 3 4 5, यो 6 अनि यो 7। सो यो कति छ तपाईँको 1 छ। अब यही चाहिँ हो तपाईँको 1/7। सो x को भ्यालु कति 1/7 भनेको ठुलो, सो 1/7 भनेको यही जो नम्बर छ यसलाई नै हामी के एज मार्क गर्छ, हामीले 1/7 भनेर मार्क गर्छ। सो यसलाई हामी कति मार्क गर्छ, यो न्युमरेटर हो, सो 1, अनि कतिवटा डिभिजनमा बाँटेको छ यसलाई 7वटा, सो 1/7। सो 1/7 को नम्बर लाइनमा this is your number 1/7। अब के भन्दैछ, x should be greater than or equal to 1/7। So 1/7 जत्रो हुनु पर्यो 1/7, अनि योभन्दा ठुलो, सो योभन्दा ठुलो के हुनसक्छ 1/7, 1/8 गर्दै 2 3 2/3 गर्दै गर्दै इन्फिनिटीसम्म जानु सक्छ। अब त्यसो कारण गर्दा हामीले यसलाई कसरी रिप्रेजेन्ट गर्छ, यो एरोसम्म गएर यसलाई के गर्छ हामी रिप्रेजेन्ट गर्छ। हामी यसलाई केसम्म रिप्रेजेन्ट गर्छ, यो एरोसम्म नै रिप्रेजेन्ट गर्छ, यो एरोसम्म नै रिप्रेजेन्ट गर्छ। So this is your answer for this question. I repeat, suppose for example अब यो इम्प्रपर फ्र्याक्सनको केस हेर्नुहोस् है त। सो इम्प्रपर फ्र्याक्सन तपाईँको 3/7 थियो अरे। अब 3/7 लाई कसरी रिप्रेजेन्ट गर्न सक्थेँ मैले, यो 0 भइहाल्यो, यो कति भयो तपाईँको 1 भइहाल्यो। अब यसलाई 7वटा डिभिजन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यो 7वटा डिभिजन्स भइहाल्यो। अब कति चाहियो हामीलाई 3, सो 3 हेर्नु पऱ्यो, 1 2 3। सो यो पोइन्ट जो छ त्यो चाहिँ कति हुन्छ 3/7, ठिकै छ। So now this is how we can plot the number line for proper fraction. यो कसको इक्जाम्पल हो, प्रपर फ्र्याक्सन। अनि किन यो एरोसम्म नै गयो भन्दाखेरि because it is right, it will be till infinity, किनभने x is greater than 1/7 हो or equal to 1/7 भनेको कि x is greater than equal to 0.14 something something हो। अब योभन्दा ठुलो नम्बर जे पनि हुनसक्छ, इन्फिनिटी 0.14, 0.142, 0.13 गर्दै गर्दै 0.3123, 8.8 गर्दै गर्दै इन्फिनिटीसम्म जान सक्छ। त्यसै कारण गर्दा we determine this with the help of this number line, ताकि एरोसम्म नै तपाईँ के गएको हुनु पर्यो, कालो सेडेड पोर्सन गएको हुनु पर्यो। This is for the proper fraction है। नो will see अर्को के छ, that is maybe अर्को इम्प्रपर फ्र्याक्सन हुनसक्छ। सो के 10, solve the following inequation. के भन्दैछ, पहिला हामीले यो भागलाई सल्भ गरौँ, त्यसको बाद हामी केलाई सल्भ गरौँ तपाईँको यो पार्टलाई। यसलाई हामी केस 1 र केस 2 गर्दै गर्नु सक्छ। सो पहिला यसलाई सल्भ गर्नु, 3 2 are 6 plus 2 8। So यसलाई मैले यो मिक्स फ्र्याक्सन छ, यसलाई मैले के फर्मेटमा लेखिदिन्छु तपाईँको इम्प्रपर फ्र्याक्सनमा लेखिदिइहाल्छु। That is 3 2 are 6 7 8, so minus 8/3। ठिक छ, मिक्स फ्र्याक्सनलाई मैले यसमा लेखेँ तपाईँको greater lesser than equal to x plus 1/3। So के गर्नु सक्छ, यो x कता जान्छ तपाईँको लेफ्ट ह्यान्ड साइडपट्टि, लेफ्ट ह्यान्ड साइडमा जाँदाखेरि के हुन्छ, यो माइनस x हुन्छ। So minus x, so less than or equal to यो 8 उतापट्टि जाँदाखेरि के हुन्छ तपाईँको 8/3 plus 1/3। So minus x less than equal to तपाईँको यो कति आउँछ 8 प्लस 1 कति हुन्छ 9/3। सो 3 1 छ 3, 3 3 are 9। So minus x is less than or equal to 3। So now फेरि अब यहाँनिर के छ तपाईँको भेरिएबल x को अगाडि के छ माइनस छ।
अब यसलाई मैले के गर्नु पर्यो, तपाईँको प्लस बनाउनको लागि multiplying both side by -1। Job -1 ले मल्टिप्लाई गर्छु तब के हुन्छ, यसको साइन चेन्ज हुन्छ अनि के हुन्छ यो that is x हुन्छ अनि यो यसको साइन पनि यता फर्किन्छ अनि यो के हुन्छ -3। So x should be greater than equal to -3। के भन्दैछ, x should be greater than or equal to -3। अब त्यसरी नै अर्को यतापट्टिकोलाई सल्भ गरौँ। यतापट्टिको के छ, that is x plus 3। के भन्दैछ, x plus 1 upon 3 is less than 3 plus 1 upon 3। ठिकै छ। अब यसलाई x यतापट्टि लैजाउँ, so less than 3 plus 1 upon 3, यो उतापट्टि जाँदा के हुन्छ तपाईँको -1 upon 3। अब यो दुईटा काटिन्छ 0 value, so x is less than 3। So x के भयो लेस देन 3। अब यसको सल्युसन सेट कसरी लेख्ने हेर्नुहोस् त। एउटा केस के छ, that is x should be greater than or equal to -3। -3 जत्रो या फिर -3 भन्दा ठुलो हुनु पर्यो अनि के भन्दा चाहिँ सानो हुनु पर्यो, 3 भन्दा चाहिँ सानो हुनु पर्यो। अब यसलाई हामी के गर्नु सक्छ, अब यसलाई हामी के गर्नु सक्छ, that is solution set. Solution set कसरी लेख्नु सक्छ हामीले, यसलाई सल्युसन सेट कसरी लेख्नु सक्छ। सो यसलाई solution set that is x such that, अब यसको सल्युसन कसरी हेर्नुहोस् है त, x such that यो दुईटा डबल यो डट चाहिँ यसलाई के भन्छ हामी सच that x, ठिकै छ, बिलोङ्स टु रियल नम्बर। किन केमा बिलोङ गर्छ भन्दा चाहिँ x belongs to real number. यसको solution x such that x belongs to real number. So real number कहाँदेखि कहाँसम्म बिलोङ गर्छ, that is x should be greater than, के भन्दा ग्रेटर देन छ, -3 भन्दा ग्रेटर छ। X should be greater than or equal to -3 अनि should be less than 3। So this is your solution set. अब जब रियल नम्बरको केसमा हेर्नुहोस् है त, रियल नम्बरको केसमा how do we write the solution set, that is x such that x belongs to के real number, x belongs to real number, जसमा x को भ्यालु चाहिँ के हुनु पर्यो, that is -3 भन्दा चाहिँ ठुलो या फिर -3 जस्तो हुनु पर्यो। Should be greater than equal to -3 अनि के भन्दा सानो हुनु पर्यो, -3 भन्दा सानो हुनु पर्यो। अब यसलाई नम्बर लाइनमा कसरी हामीले हाल्नु सक्छ त, एकपल्ट हेर्नुहोस् है त, के भन्दैछ, that is x के भन्दा ठुलो हुनु पर्यो, greater than or equal to -3 अनि के भन्दा सानो हुनु पर्यो, लेस देन 3। ठिकै छ। भनेपछि के के हुनसक्छ सल्युसन सेटमा, नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्नु सक्छ यसलाई, म यहाँ के छ -1 -2 -3 अनि -4, अनि यहाँ के छ तपाईँको 1 2 3 4। ठिकै छ। अब जब यस्तो केस आउँछ, कसको केसमा, रियल नम्बर, त्यो रियल नम्बरको केसमा के भन्दैछ, -3 भन्दा ठुलो हुनु पर्यो या फिर -3 अनि 3 भन्दा चाहिँ के हुनु पर्यो, सानो हुनु पर्यो। अब 3 भन्दा सानो चाहिँ के हुनसक्छ, 3 भन्दा सानो तपाईँको 2.999 पनि हुनसक्छ, किन it's real number. Real नम्बरमा के के आउँछ तपाईँको whole number, natural number plus तपाईँको डेसिमल फ्र्याक्सन सबै आउँछ। भनेपछि यो 3 भन्दा 3 चाहिँ होइन, के हो तपाईँको 3 चाहिँ नम्बर होइन, तर 3 भन्दा सानो। सो 3 भन्दा सानो के हुनसक्छ तपाईँको 2.99999 पनि हुनसक्छ। That's why अब यस्तो नम्बरलाई कसरी प्लट गर्छ भन्दाखेरि x हेर्नुहोस् है त, x is greater than or equal to -3। Job x is greater than equal to -3 भने चाहिँ तपाईँले यहाँनिर के गर्छ, एउटा 3 मा एकदमै डरलाग्दो कालो सेडेड पार्ट यसरी तपाईँले बनाइदिन्छ, किन -3 or equal to भन्यो भने चाहिँ। जब यहाँनिर greater than or equal to भने चाहिँ के गर्छ तपाईँले एकदमै डरलाग्दोलाई सेड गरेर कालो डल्लो ड्याममै लगाइदिन्छ। ठिकै छ। अब यहाँ चाहिँ के भन्दैछ, x is less than 3 भन्ने चाहिँ के भन्दैछ, लेस देन 3 भने चाहिँ तपाईँले खालि यसमा के गर्नु पर्यो, सर्कल बनाउनु पर्यो, you are not suppose to shade it. So अब यहाँनिर greater than equal to -3, so greater than or equal to -3 भने चाहिँ यसलाई के गर्यो हामीले सेट गरिदियो। अनि यहाँ चाहिँ के भन्दैछ, x is less than 3 भन्दैछ। सो लेस देन 3 भन्ने चाहिँ के भन्दैछ, यहाँनिर डल्लो मार्नु पर्यो। के को केसमा, यो रियल नम्बरको केसमा मात्रै हुन्छ। किन रियल नम्बरको केसमा, because 3 भन्दा सानो, सो 3 भन्दा सानो चाहिँ के भन्छ 2.99 पनि हुनसक्छ। भनेपछि नम्बर कहाँसम्म आउन सक्छ, यहाँसम्म आउन सक्छ 2.9। That's why we designate it with a simple circle, we don't shade it for greater than or equal, greater than or lesser than. तर जहाँ ग्रेटर देन इक्वल टु छ त्यहाँ हामीले के गर्नु पर्यो, सेट पुरा यसरी कालो सेट गर्नु पर्यो। Now when you draw the line, so जब यसलाई सेट गर्छ, so this is your number line.
यो के भयो? This is your number line for your real number. So हाम्रो what was the solution चाहिँ, सल्युसन चाहिँ हो x such that x belongs to real number, जहाँ चाहिँ x चाहिँ के भन्दा ठुलो छ या फिर बराबर छ -3 भन्दा, अनि के भन्दा ठुलो छ तपाईँको that is your सानो छ 3 भन्दा, अनि बराबर छ भनेदेखि that is greater than or equal to हामी के लाउँछ, सेडेड पोर्सन बनाउँछ, is less than or equal to भन्ने खालि हामीले एउटा सिम्पल सर्कल बनाउँछ। In case of real number खोज भनेको टाइममा रियल नम्बरको लागि प्लट गर भने चाहिँ अनि यसलाई के गर्नु पर्यो हामीले पुरालाई यसलाई के गर्नु पर्यो हामीले यसलाई सेट गर्नु पर्यो। This is a number line for the real number, ठिकै छ। त्यसको बादमा के गर्नु भन्दैछ अर्को क्वेसन के छ, that is solve the following inequation and represent the solution set on the number line. So के भन्दैछ, पहिला अघि जस्तै गरौँ, that is दुईटा पार्टमा। सो यो एउटा भाग हो, अर्को पार्ट के छ तपाईँको, this is another part, ठिकै छ। So now let's solve this. -3 less than -1 upon 2 minus 2x upon 3. Let's solve this. So यो के छ तपाईँको 2x लाई उतापट्टि लैजाउँ, यो यतापट्टि लाँदाखेरि लेफ्ट ह्यान्ड साइडमा लाँदा तपाईँको 2x upon 3 भइहाल्यो। So less than -1 upon 2 छ, अनि यो उतापट्टि जाँदा के तपाईँको प्लस 3 भइहाल्यो, ठिकै छ। अब so 2x upon 3 less than, so यसको मुनि के छ भने के हो 1 हो, अनि तपाईँको यसको एलसिएम कति 2 आयो। सो यो के आयो -1 नै भयो, 1 भइहाल्यो। सो 1 2 are 2, 2 3 are 6, यो भइहाल्यो। So 2x upon 3 less than, so plus 6 minus 1 कति हुन्छ, this is a 5 upon 2, ठिकै छ। सो के आयो तपाईँको 2x upon 3 less than 5 upon 2. So now you can do cross multiplication. So 2 2s are 4x less than 5 3s are कति आयो तपाईँको 5 3s are 15. So x is less than कति आयो तपाईँको 15 upon 4. So now this के भन्छ यहाँनिर 15 upon 4. What is this 15 upon 4? So 15 upon 4 जुन चाहिँ हाम्रो x को भ्यालु कति आएको छ अहिले भर्खर 15 upon 4. So now यो के फर्मेटमा छ भन्दा एउटा यो तपाईँको प्रपर फ्र्याक्सनमा छ। के फ्र्याक्सनमा छ तपाईँको, this sorry improper फ्र्याक्सनमा छ, इम्प्रपर फ्र्याक्सनमा छ। अब यो इम्प्रपर फ्र्याक्सनको फेरि नम्बर लाइन अर्कै छ, मैले अघि भने that is proper फ्र्याक्सनको number line अर्कै थियो, अब इम्प्रपर फ्र्याक्सनको नम्बर लाइन अर्कै छ। सो जब यो इम्प्रपर फ्र्याक्सन छ 15 upon 4, यसलाई हामी केमा गरौँ, मिक्स फ्र्याक्सनमा कन्भर्ट गरौँ। सो कसरी कन्भर्ट गर्छ, that is 14 ले 4 ले 15 ले डिभाइड गर्नु पर्यो। 4 3 are 12, कति रह्यो रिमाइन्डर 3। सो यसलाई कसरी लेख्छ, 3 3 upon 4 लेख्न सक्छ हामीले यसलाई मिक्स फर्मेटमा। सो जो यो तपाईँको इम्प्रपर फ्र्याक्सन छ यसलाई हामीले मिक्स फ्र्याक्सन लेख्दा कति आयो, 4 3 are 12, 13 14 15 3, अनि माथि गयो तपाईँको यहाँनिर 4 आयो। सो 3 3 upon 4 छ। अब यो 3 3 upon 4 लाई चाहिँ हामी ग्राफमा कसरी प्लट गर्छ भन्दाखेरि चाहिँ 3 3 upon 4 लाई हामी कसरी ग्राफमा प्लट गर्छ भनेर म भन्दैछु। अब पहिला यो एकपट्टिको भाग भयो, सो that is कति आयो तपाईँको x is less than, so कति हो x is less 15 upon 4 भनेको कति 3 3 upon 4, ठिकै छ। अब अर्कोपट्टिलाई सल्भ गरौँ, that is minus 1 upon 2 minus 2x upon 3 less than or equal to 5 upon 6। के भन्दैछ, less than or equal to 5 upon 6। So minus 2x upon 3 less than equal to 5 upon 6, यो यतापट्टि जाँदा के हुन्छ plus 1 upon 2। So minus 2x upon 3 less than equal to 6 आयो, यो 5 नै भइहाल्यो। So 2 3 are 6, 3 1 are 3। So यता कति आयो तपाईँको minus 2x upon 3 less than equal to 5 plus 3 is कति हुन्छ 8, एक्सक्युज मी, अनि यो कति आयो 6 आयो। सो यसलाई क्यान्सल गर्नु, 2 3 are 6, 2 4 are 8, यो 3 र यो 3 के भयो काट्यो, अनि कति आउँछ that is minus 2x less than equal to 4, ठिकै छ। अब यहाँनिर देख्न सक्छ हामीले that is के छ, भेरिएबलको अगाडि के छ माइनस छ। सो भेरिएबलको अगाडि माइनस छ भने we can multiply this by minus 1, minus 1 ले मल्टिप्लाई के हुन्छ that is 2x sign change भएर ग्रेटर देन इक्वल टु 4 को जग्गामा के हुन्छ माइनस 4, ठिकै छ, के हुन्छ माइनस 4, यसको साइन चेन्ज भइदिएर सो माइनस 4 हुन्छ। अब यो x equals, अब यसलाई यहाँ गरिदिन्छु, so x is greater than equal to minus 4 लाई यो 2 ले डिभाइड गर्नु कति हुन्छ माइनस 2। सो के आयो हाम्रो अल्टिमेटली यो जुन चाहिँ पार्ट सल्भ गरेको that is x is greater than or equal to minus 2, ठिकै छ। दुईटा केस सल्भ गर्यो हामीले। जब यो केस सल्भ गर्यो, जब यो केस सल्भ गर्दा what did we get the answer, that is x is less than 3 3 upon 4, कति 3 3 upon 4, that is 15 upon 4, because it is an improper fraction. यसलाई हामीले मिक्स्ड फ्र्याक्सनमा कन्भर्ट गरेर 3 3 अपन 4। जब हामीले यो पार्टलाई सल्भ गर्यो, that is जब हामीले यो पार्टलाई सल्भ गर्यो तब हाम्रो कति आयो, that is x is greater than equal to -2, that is x is greater than or equal to -2। So यो आयो। अब यो दुईटालाई के गर्नु पर्यो, हामीले नम्बर लाइनमा प्लट गर्नु पर्यो। सो के भन्दैछ, x को भ्यालु यस्तो प्रकारले आयो, x को भ्यालु यस्तो प्रकारले आयो कि यो के भन्दा ठुलो छ, यो के भन्दा ठुलो छ, that is या फिर बराबर छ x, sorry यो के भन्दा सानो छ, that is 3 3 upon 4 भन्दा के छ, सानो छ, अनि के भन्दा ठुलो छ, के भन्दा ठुलो या फिर बराबर छ, -2 भन्दा ठुलो या फिर बराबर छ। अब यस्तो केसमा how do we write the solution set? मैले अघि भने यस्तो केसमा how do we write the solution set? We write the solution set that is x such that x belongs to real number, x such that x belongs to real number where x चाहिँ के भन्दा ठुलो छ, x is greater than or equal to -2। किन के भन्दा ठुलो छ, x चाहिँ -2 भन्दा ठुलो छ। X is greater than or equal to -2 and it is less than 15 upon 4। So के हो, 15 upon 4 र 3 3 upon 4। ठिकै छ। अब यसलाई सल्युसन सेट कसरी लेख्छ, x such that x belongs to real number, जहाँ चाहिँ x के भन्दा ठुलो छ, x के भन्दा ठुलो छ, -2 भन्दा ठुलो छ, के भन्दा -2 भन्दा, सो -2 भन्दा ठुलो या फिर -2 जत्रो छ, अनि के भन्दा चाहिँ सानो छ, 15 upon 4 भन्दा के छ, सानो छ। यसलाई हामी के गर्छ, this is how we represent a solution set. अब यसलाई नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि मैले अघि भने that is के भने 3 3 upon 4, यो के एउटा इम्प्रपर फ्र्याक्सन। अब इम्प्रपर फ्र्याक्सनलाई हामी नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ, सो पहिला कुरा चाहिँ this is your 0 value, ठिकै छ। त्यसको बादमा के आउँछ यो 1, त्यसमा के आउँछ यो, सरी यो के आउँछ 1, त्यसको बादमा के आउँछ तपाईँको 2, त्यसको बादमा के आउँछ तपाईँको 3, 3 पछि के आउँछ तपाईँको 4 आउँछ, ठिकै छ। 3 पछि के आउँछ 4 आउँछ। किन 3 3सम्म गयो भन्दाखेरि this is your 3, यो के छ तपाईँको 3, यो 3लाई मैले कहाँ लेखिदिन्छु, मैले यो 3लाई मैले कहाँ लेखिदिन्छु तपाईँको यहाँनिर लेखिदिन्छु। त्यसको बादमा मैले अघि भनिसकेँ जुन चाहिँ डिनोमिनेटर छ, डिनोमिनेटरलाई हामी के को तौरमा डिभाइड डिभिजन बनाउँछ, त्यो यो जुन चाहिँ लाइन मार्किङ गरेर यसलाई डिभिजन। सो कतिवटा डिभिजन्समा हामीले यसलाई डिभाइड गर्नु पऱ्यो, 4वटा डिभिजन्समा। सो यसलाई 4मा, सो 1 2 3 अनि यो 4 आफै। सो कतिवटा डिभिजन्समा, 4 डिभिजन्समा, 1 2 3 4, चारवटा डिभिजनमा डिभाइड गर्यो। अनि के भन्दैछ, कुन चाहिँ नम्बरलाई चाहिँ मार्क गर्नु पर्यो हामीले, that is जुन चाहिँ न्युमरेटरमा छ। यहाँ के छ, यो कति हो 1 हो, यो कति हो 2 हो, यो 3 हो। भनेपछि 3 upon 3 3 upon 4 हामी कहाँ मार्क गर्नु सक्छ, यो जो मार्किङ हो यो चाहिँ के हो, this is your 3 3 upon 4, जसलाई हामी के पनि भन्छ, 15 upon 4 पनि भन्नु सकिन्छ। I repeat, for example suppose यस्तो थियो अरे 2 7 upon 3 थियो अरे, सपोज 2 7 upon 3 थियो अरे, ए सरी भएन यो त, के गर्नु सक्छ यसलाई, जस्ट गिभ अ मिनट है त, इक्जाम्पल हेर्नुहोस् है त, 2 2 upon 4 थियो अरे। अब 2 2 upon 4 लाई हामीले कसरी नम्बर लाइनमा प्लट गर्नु सक्थ्यो, सो यो के भयो तपाईँको 0 भ्याल्यु, यो कति भयो 1 भ्याल्यु, यो कति भयो तपाईँको 2 भ्याल्यु। त्यसको बाद यहाँ कति आउँथ्यो तपाईँको 3 आउँथ्यो, ठिकै छ। अब कतिवटा, किन 2 पछि के आउँछ तपाईँको 3 आउँछ। सो कतिवटा भागमा डिभाइड गर्नु पर्यो यसलाई, चारवटा डिभिजनमा डिभाइड गर्नु पर्यो। कतिवटा डिभिजनमा, चारवटा डिभिजनमा। सो यो 1 2 3 4 यो डिभिजन भयो। त्यसको बादमा कुन चाहिँ नम्बरलाई मार्क गर्नु पर्थ्यो हामीले, न्युमरेटरलाई 2लाई। सो जुन चाहिँ यो नम्बर हुन्छ, सो जुन चाहिँ this is your 1 2, so यसलाई लिनु पर्थ्यो हामीले। सो this would be यो कति हुन्थ्यो, यो चाहिँ कति हुन्थ्यो हाम्रो 2 2 upon 4। So this would have been the number line for 2 2 upon 4. I hope you have understood. So let's see यसलाई कसरी नम्बर लाइनलाई मार्क गर्नु सक्छ। के भन्दैछ, that is के भन्दैछ, x चाहिँ के भन्दा ठुलो हो, x चाहिँ के भन्दा ठुलो, -2 भन्दा ठुलो या फिर त्यति नै बराबर हो, अनि 15 upon 4 भन्दा सानो। सो यसलाई नम्बर लाइनमा कसरी मार्क गर्ने, यो 0 भ्याल्यु, सो यो कति हो -1 हो, यो कति हो -2 हो, यो कति हो -3 हो। त्यसको बाद यो कति हो, यो 1 हो, यो 2 हो, यो 3 हो, त्यसको यो 4 हो, यो कति हो? 5 हो, ठिकै छ। अब 15 अपन 4 भनेको कति? 3 3 अपन 4 हो। सो यो 3लाई म यहाँ मार्क गरिहाल्छु, यो 3 भइहाल्यो। त्यसको बाद यो चारवटा डिभिजन्समा यो जुन चाहिँ यो चारवटा डिनोमिनेटर त्यसलाई डिभिजन बनाउँछु। सो यो एउटा, दुईटा, तिनवटा अनि यो चारवटा डिभिजन्स, ठिकै छ। अब यसलाई नम्बर गऱ्यो भने 1 2 3 4। अब यही नम्बर कुन चाहिँ नम्बरमा मार्किङ गर्छु म? 3 नम्बरमा। सो यसलाई म के लेख्न सक्छु? यसलाई मार्क गर्दा मैले तर यो मार्क जुन चाहिँ छ यो मार्किङ 3 3 अपन 4, यसलाई म के लेख्न सक्छु? That is 15 upon 4 लेख्न सक्छु, ठिकै छ। अब यसलाई 15 अपन 4 लेखेपछि अब मैले मार्किङ गर्नु पर्यो, that is x के भन्दा सानो हो? x 3 3 upon 4 भन्दा सानो हो, अनि के भन्दा ठुलो? -2 भन्दा ठुलो या फिर -2 जत्रो हो। भनेपछि अघि भने मैले -2 भन्दा ठुलो, greater than or equal to or lesser than or equal to भन्ने के ल्याउनु पर्यो? मैले कालो यस्तो सेडेड पोर्सन बनाउनु पर्यो, ठिकै छ। Greater than or equal to or lesser than equal to मैले कालो सेडेड पोर्सन बनाउनु पर्यो। भनेपछि मैले यसलाई के गर्नु पर्यो? एकदमै कालो सेडेड पोर्सन बनाउनु पर्यो, किनभने -2 भन्दा ठुलो या फिर -2 जत्रो हो भन्दा इक्वल टु भन्दैछ। सो -2लाई कालो सेडेड पोर्सन बनाउँछु अनि के भन्दा सानो हो? 15 अपन 4 भन्दा के हो? सानो। सो 15 अपन 4 हामीले भर्खर यहाँ निकालिसकेको छ। सो यो 15 अपन 4 हो। अब यहाँनिर चाहिँ मैले के गर्नु पर्यो? एउटा डल्लो खाले बनाउनु पर्यो। सो के गर्नु पर्यो? एउटा मैले सिम्पल प्लेन सर्कल मात्रै बनाउनु पर्यो, I should not shade it. अब जब यो लाइनलाई ड्र गरिदिन्छु, मैले सेट गरिदिन्छु, this is your number line for the following equation, in equation. यो के भयो तिम्रो नम्बर लाइन? किन भन्दाखेरि 15 अपन 4 जत्रो हो। अब त्यसको अगाडि जति नै नम्बर आउँछ, 15 अपन 4 जति नै अगाडि आउँछ त्यसलाई के गर्छ? These are all represent on the number line. So that's why के गर्छ हामीले नम्बर लाइन कसरी बनाउँछ? That is 3 3 upon 4 भन्दैछु। सो 3 3 अपन 4 भन्दैछु। अब के गर्नु पर्यो? चारवटा डिभिजन बनाउनु पर्यो। सो चारवटा डिभिजन जब बनाउँछु मैले, त्यो चारवटा डिभिजन बनाएपछि चाहिँ जुन चाहिँ नम्बर माथि न्युमरेटरमा त्यसलाई मार्क गरेपछि will get the answer, that is 15 15 upon 4 यो हो। So what is the number line? So this is your number line. So equals to or greater than equal to smaller than equal to छ भने we should set the number, तर तपाईँको खालि less than or greater than छ भने we just have to make a circle. So this is a solution set for this question. And I feel अलिकति कन्फ्युजिङ हुँदै होला तपाईँलाई अब, किनभने अलिकति यो तपाईँले लजिक युज गर्नु, because this are all things that are taught in class 8. जुन चाहिँ क्लास 8 को सिलेबसमा, सो क्लास 8 को सिलेबसमा चाहिँ यो सबै नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्नु, प्रपर फ्र्याक्सनलाई कसरी नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु, इम्प्रपर फ्र्याक्सनलाई कसरी नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु, this are all taught in class 8 को सिलेबसमा। That's why मैले यसमा डिटेल गएन, तर I tried my level best in explaining the questions, ठिकै छ। So will now move forward. So यसलाई के गर्नु अब, यसलाई let me solve this for you. के गर्नु पर्यो, यसलाई पनि के छ, x belongs to real number रहेछ। So let's solve this. That is अब जब माइनस पहिले अलग अलग सल्भ गरौँ, minus 3 x minus 7 greater than equal to 15 minus 7 x, पहिले यसलाई सल्भ गरौँ। सो यसले यसलाई मल्टिप्लाई गर्दा minus into minus, minus into plus minus, minus 3 x अनि माइनस इन्टु माइनस के हुन्छ plus, so 7 3 are 21 greater than equal to 15 minus 7 x, ठिकै छ। माइनस 3 एक्स छ, यो यतापट्टि जाँदा के हुन्छ तपाईँको plus 7 x greater than equal to 15, यो 21 उता जाँदा minus 21। So that is कति हुन्छ, this would be a 4 x. So कति हुन्छ, 4 x greater than equal to 21 minus 15 is a minus 6, ठिकै छ। I hope minus 6, ठिकै छ। So x is greater than equal to 6 upon 4, ठिकै छ। त्यसलाई कट गऱ्यो भने 2 2 are 4, 2 3 are 6। So के आयो तपाईँको, this is x should be greater than equal to minus 3 upon 2। So again this is के भयो तपाईँको इम्प्रपर फ्र्याक्सन। यो के आयो फेरि हाम्रो इम्प्रपर फ्र्याक्सनमा आयो। अब यसलाई हामीले मिक्स फ्र्याक्सनमा कन्भर्ट गर्दा के हुन्छ, x is greater than or equal to कति हुन्छ, माइनस 2 1 छ 2, 1 उब्रियो 1 upon 2। So कति आयो, x is greater than equal to minus 1 1 upon 2। So this is your again improper fraction आयो, ठिकै छ। त्यसको बादमा के भन्दैछ, अर्को पार्टलाई सल्भ गर्नु, that is 15 minus 7 x greater than x plus 1 upon 3। त्यसको मुनि के छ भने के हो 1। So multiply 3 15 are 45, 3 7 are 21, x greater than x plus 1। So यो के आयो तपाईँको 21 minus 21 x, यो 1 यता आउँदा के हुन्छ माइनस 1, ए सरी, सो यो माइनस 21 एक्स छ, यो एक्स यतापट्टि आउँदा के हुन्छ minus x greater than 1 छ, यो 45 उता जाँदा के हुन्छ माइनस 45, ठिकै ठिकै छ। सो यो दुईटा एड गर्दाखेरि minus 22x, so greater than 45 minus 1 गर्दाखेरि माइनस 44। सो के हुन्छ यता multiplying both side by minus 1, so minus 1 ले यसलाई मल्टिप्लाई गर्ने के हुन्छ, यो प्लस 22x हुन्छ, सिम्बल चेन्ज भएर लेस देन हुन्छ, अनि यो पनि प्लस भएर कति हुन्छ, 44 हुन्छ। So x is less than कति हुन्छ तपाईँको 2। सो दुईटा केस भयो, के भयो, एउटा x, एउटा के छ, x is greater than, so x is greater than or equal to 1 1 minus 2। X चाहिँ के भन्दा ठुलो या फेरि त्यत्रै छ, 1 1 माइनस 2 भन्दा ठुलो या फेरि त्यत्रो छ। अर्को चाहिँ के भन्दा चाहिँ x चाहिँ 2 भन्दा के छ, सानो छ। अब यो जो इम्प्रपर फ्र्याक्सन छ, इम्प्रपर फ्र्याक्सन हामीले नम्बर लाइनमा रिप्रेजेन्ट गरौँ है त। त्यो के भन्दैछ हाम्रो x को भ्यालु, x के भन्दैछ should be greater than or equal to minus 1 1 upon 2, जसलाई हामी के पनि लेख्न सक्छ माइनस 3 अपन 2। अनि अर्को चाहिँ x is less than के भन्दैछ 2। सो अब how do we write the solution set? So we write the solution set at x such that x belongs to real number where x चाहिँ के भन्दा ठुलो छ, x is greater than, so x is greater than minus 3 upon 2. So x is greater than minus 3 upon 2 or equal to minus 3 upon 2 and it is less than कति हो 2. So this is the solution set. So x such that x belongs to real number where x is greater than minus 3 upon 2 or equal to minus 3 upon 2 and it is less than 2. This is your solution set. Now we have to represent this on the number line. So कसरी represent गर्ने number line मा? ठिक छ, यो कति आयो तपाईँको 0 आइहाल्यो, यो कति आयो 1 आइहाल्यो, यो कति आयो 2 आइहाल्यो, यो कति आयो 3 आइहाल्यो। त्यसको बादमा के छ यहाँनिर माइनस 1 माइनस 2। के भन्दैछ कति भन्दैछ माइनस 1 अपन 2। सो यसलाई सब नम्बर लाइनमा कसरी रिप्रेजेन्ट, यो माइनस 1 भइहाल्यो, त्यसको बादमा यो के भइहाल्यो तपाईँको माइनस 2 भइहाल्यो, यो के भइहाल्यो तपाईँको माइनस 3। अब माइनस 1 1 अपन 2 भन्दैछ, सो माइनस 1 त यो भइहाल्यो, ठिकै छ, अनि यो 2 भइहाल्यो। अब यसलाई कतिवटा भागमा डिभाइड गर्नु पर्यो मैले, कतिवटा भागमा डिभाइड गर्नु पर्यो मैले दुईटा डिभाइड भागमा डिभाइड गर्नु। जो यो लाइन छ 1 देखि 2 सम्म, यसलाई कतिवटा भागमा डिभाइड गर्नु पर्यो 2, किनभने 1 1 अपन 2 छ। सो जुन चाहिँ लाइन छ त्यो लाइनलाई मैले कतिवटा भागमा डिभाइड गर्नु पर्यो, यो 1 भइहाल्यो, यो 2 भइहाल्यो। सो कतिवटा लाइनमा दुईटा भागमा, सो दुईटा भागमा डिभाइड गर्नु पर्यो। अनि त्यसको बादमा कुन चाहिँ लाइनमा मार्क गर्नु पर्यो, नम्बर 1 मा मार्क गर्नु पर्यो। सो त्यस्तै गर्दैछु मैले, that is के भन्दैछ, योलाई मैले दुईटा भागमा डिभाइड गरेँ, एउटा दुईटा भागमा, ठिक छ। अनि यो कति भयो तपाईँको 1। अब यही पोइन्टलाई मार्क गर्नु पर्यो मैले, सो यो पोइन्टलाई मैले कति लेख्न सक्छु, यो पोइन्टलाई that is minus 3 upon 2 or minus 1 1 upon 2 भनेर लेख्न सक्छु, ठिकै छ, यो पोइन्टलाई। अब now what, how do we write the solution, that is x is greater than or equal to, so greater than equal to 1 1 minus 2, so 1 1 minus 2 कति हो यो। अब greater than or equal to, so job greater than or equal to भन्दैछ भने मैले यसलाई के गर्नु पर्यो, कालो वेमा यसलाई एकदमै डरलाग्दो गाढा रङमा मैले के गर्नु पर्यो, यसलाई सेट गर्नु पर्यो, ठिकै छ। 1 1 अपन 2, अनि के भन्दा चाहिँ सानो छ, 2 भन्दा सानो छ। अनि सो यसलाई चाहिँ म सिम्पल के गर्छु, एउटा सर्कल मात्रै बनाउँछु, एउटा के बनाउँछु, सर्कल मात्रै बनाउँछु, 2 भन्दा सानो। अब 2 भन्दा सानो कति 1.99 छ भने पनि आउनु सक्छ, सो that's why 2 भन्दा सानो बनाउँछु। Now we need to draw the number line. त्यो चाहिँ के हो तपाईँको सल्युसन सेट, अनि त्यसको बादमा नम्बर लाइन एज वेल। अब I hope you are clear with how to mark the improper fraction. So improper fraction कसरी गर्छ भनेर बुझ्नु होला। फर इक्जाम्पल एउटा लास्ट गरिदिन्छु improper fraction, that is suppose say 3 कति छ अरे तपाईँको 1 upon sorry 2 upon 5 छ अरे। सो 3 1 upon 2 upon 5 छ अरे, कति तपाईँको 3 2 upon 5 छ अरे। सो यसलाई कसरी मार्क गर्नु सक्छ हामीले 3 2 upon 5 लाई? पहिला कुरा यसलाई नम्बर लाइन राख्छ, यो के भयो तपाईँको 0 भइहाल्यो। सो 1 2 3, सो 1 2 3। अब 3 पछि के आउँछ तपाईँको 4 आउँछ। अब 2 upon 5, सो जुन चाहिँ 3 देखि 4 सम्म लाइनलाई कतिवटा डिभिजन्समा डिभाइड गर्छु म, 5वटा डिभिजन्समा, that is 1 2, अर्को नम्बरले गरिदिन्छु त्यसो भने यसलाई 1 2 3 4, यो खुदै आफूमा 5 भइहाल्यो, ठिकै छ, 5वटा डिभिजन्स। त्यसको बादमा कुन चाहिँ नम्बरलाई लिनु पर्यो, मैले 2 लाई लिनु पर्यो, भनेपछि यो के 1 2 3 4 5 छ। सो यो जो पोइन्ट छ, यो पोइन्टलाई हामी कति लेख्न सक्छ, 3 2 upon 5 लिनु सक्छ, ठिकै छ। So this is how we mark. अनि यसलाई पनि हामी त्यसरी मार्क गर्यो, कसरी भन्दाखेरि कसरी भन्दाखेरि यो दुईटा भागमा डिभाइड गरिदिएको थियो। सो that यहाँदेखिको यहाँसम्मलाई हामीले कतिवटा डिभिजन्समा काट्नु पर्थ्यो? दुईटा डिभिजन्समा। सो दुईटा डिभिजनमा काट्ने, यहाँनिर काट्यो अनि त्यसको अन्त 1/2 यो हो। सो त्यही कारणले हामीलाई 1 1/2 माइनसको टर्म्समा लेख्न सक्छ। This how we solve this answer. ठिकै छ। नौ अब यो के छ त? Solve the following inequation and represent the number line on the solution set. के भन्दैछ यहाँनिर? पहिला यसलाई सल्भ गरौँ। That is 4x minus 19 greater than 3x minus upon 5 minus 2। So के भन्दैछ? यो उताबाट 4x, यो उतापट्टि जाँदा माइनस 3x upon 5, त्यसको बादमा के छ यो लेस देन, सो माइनस 2, यो उतापट्टि जाँदाखेरि प्लस 19, ठिकै छ। त्यसको बादमा के आउँछ तपाईँको? यसको एलसिएम 1 आउँछ। सो that is your 5 आइहाल्यो। सो 1 5 5 4 20, 20x minus 3x less than, so कति आउँछ तपाईँको? This is your 17। So गर्दै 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 यसलाई सल्भ गर्नुहोस्। त्यसरी नै यो भागलाई सल्भ गर्नुहोस्। फेरि I am letting you do this thing. So कति के यसलाई गर्नु पर्यो? 3x upon 5 minus 2 less than equal to minus 2 upon 5 plus x। यसलाई पनि त्यसै सल्भ गर्नुहोस्। 3x upon 5, यो x वाले टर्म चाहिँ यतापट्टि जान्छ, that is minus x हुन्छ, less than equal to minus 2 upon 5, यो 2 उता जाँदा प्लस 2 हुन्छ। त्यसको बाद यसको मुनि 1, so 3x minus 5x upon 5 less than equal to यसको मुनि 1 हुन्छ, यो 5 भइहाल्यो, minus 2 plus 1 5 5 10। So गर्दै गर्दै यसलाई यसको सल्भ गरेर यसको आन्सर निकाल्नुहोस्, यसलाई सल्भ गरेर यसको आन्सर निकाल्नुहोस्। त्यसको बादमा plot the number line with respect to the real number. Now this is your homework है, तपाईँले एकपल्ट ट्राई गर्नुहोस्। If you are sincere to it, so definitely you can, अनि बुझ्नु भएन definitely you can ping in the comment section है। सो यसलाई try solving this. I will solve this one. This could be a last number, आजको एक्सर्साइजको लागि लास्ट नम्बर हो। So now I will solve this for you. That is के भन्दैछ यहाँनिर? x belongs to integer भन्दैछ। अब इन्टिजर खोज्नु पर्यो मैले। सो मैले अघि जस्तो दुईटा भागमा डिभाइड गरौँ यसलाई, यो भाग एउटा गरिहालौँ। So minus 3 plus x less than equal to 8x upon 3 plus 2। So अब x एक जग्गा राखौँ, x यो x यताबाट जाँदाखेरि minus 8x upon 3 less than equal to यो 2 छ, यो 3 उता जाँदाखेरि तपाईँको माइनस सरी प्लस 3 भइहाल्यो। सो यसको एलसिएम कति छ? 1 3 लिनु सक्छ, 1 3 जा 3। सो के भन्छ? 1 3 जा 3, 3 into x 3 x minus 8x less than equal to 5, ठिकै छ। त्यसको बादमा 3 माइनस 8x कति हुन्छ? Minus 5x upon 3 less than equal to 5। So cross multiply गर्दा कति हुन्छ? Minus 5x less than equal to 5 3 are 15। So यहाँ माइनस छ भनेपछि multiplying both side by minus 1, so 5x sign change भएर ग्रेटर देन इक्वल टु यो के भयो? माइनस 15 भइहाल्यो। So x is greater than equal to कति हुन्छ? Minus 3। So x is greater than equal to कति आयो हाम्रो? Minus 3। X is greater than equal to minus 3। अब अर्कोपट्टि सल्भ गरौँ त्यसरी नै। अर्कोपट्टि सल्भ गर्दा के हुन्छ? That is 8x upon 3 plus 2 less than equal to 14 upon 3 plus 2x, ठिकै छ। अब यसलाई सल्भ गर्दाखेरि के छ? That is 8x लाई 8x upon 3, यो उताबाट जाँदा माइनस 2x भइहाल्यो, less than equal to 14 upon 3, यो 2 उताबाट जाँदा माइनस 2 भइहाल्यो। त्यसको बाद यसको मुनि के छ? 1 हो। सो 8x minus यो 6x upon 3 भइहाल्यो, less than equal to, so how much is this? 3 भइहाल्यो। सो 14 upon यहाँ के भइहाल्यो तपाईँको? 6, 2 3 जा 6 भइहाल्यो, यो 3 भइहाल्यो। त्यसको बाद यो कति आयो? Minus 2x upon 3 less than equal to, so 14 मा 6 माइनस गर्दा 8 upon 3, यो 3 र यो 3 क्यान्सल आउट भयो। So 2x is less than equal to 8, so x is less than equal to कति आयो? 4। So x is less than equal to 4। I hope I'm right. So एउटा के भन्दैछ? That is x is greater than or equal to के भन्दा माइनस 3 भन्दा, अर्को चाहिँ x is less than 4। तर हामीले के खोज भन्दैछ? इन्टिजर खोज भन्दैछ। भनेपछि यसको सल्युसन सेट के हुनसक्छ? यसको सल्युसन सेट हुनसक्छ that is के भन्दैछ? X 4 x greater than minus 3 भन्दा ठुलो हुनु पर्यो। सो माइनस 3 भन्दा ठुलोहरू के के हुन्छ? माइनस 3 जत्रो या फिर माइनस 3 भन्दा के भन्दैछ? माइनस 3 भन्दा ठुलो या फिर माइनस 3 जत्रो हुनुपर्छ। सो के आयो? माइनस 3 पनि आयो। सो माइनस 3, त्यसको बाद के आयो? माइनस 2, त्यसको बाद के आयो? माइनस 1, त्यसको बाद के आयो? 0, त्यसको बाद 1 2 3 4। अनि के भन्दा सानो हुनुपर्छ भन्दैछ? माइनस 4 भन्दा, सरी 4 भन्दा सानो या फिर 4 जत्रो हुनुपर्छ। भनेपछि के हुन्छ? 4 जत्रो या फिर 4 भन्दा सानो हुनु पर्यो। सो भनेपछि सल्युसन सेट कति आयो? किनभने के भन्दैछ? That is 3 -3 भन्दा ठुलो या फिर -3 जत्रो हुनुपर्छ। सो -3, -2, -1, 0, 1, 2, 3। त्यसको बाद के हुनु पर्यो? 4 भन्दा सानो हुनु पर्यो या फिर 4 जत्रो हुनु पर्यो, 4। So this is your solution set. अब यसलाई नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु पर्यो भने के हुन्छ? यो भयो, त्यसपछि छ -1, -2, -3, -4, यहाँ के छ 1, 2, 3, 4। त्यसलाई नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु पर्यो भने यहाँ 3 छ, -3लाई लिनु पर्यो, त्यसो अर्को के लिनु पर्यो? 4लाई लिनु पर्यो। So when you sketch this, यसलाई जब तपाईँले गाढा रङले यसलाई कोर्नुहुन्छ, so this is your number line representation. So that's all. I have tried my level best in explaining all the important and necessary sums with regards to your ICSE examination linear inequation बाट। तरै पनि तपाईलाई केही डाउट छ भने you can definitely at any point of time you can contact me by either of the ways, तपाईँको सोसियल मिडिया होस् कि इन्स्टाग्राम होस् कि टेलिग्राम च्यानल या फिर वाट्सएप होस् है। अनि तपाईहरुले कमेन्ट सेक्सनमा सोध्नु सक्नुहुन्छ। अनि जुन चाहिँ मैले एउटा क्वेसन दिएको थिएँ सल्भ गर्नु भनेर, so at least try solving this question. I hope you will get it, किनभने मैले सबै चिज प्रपर फ्र्याक्सनलाई ग्राफ लाइनमा कसरी प्लट गर्नु, इम्प्रपर फ्र्याक्सन नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्नु, सबै सिकाइसकेको छु। एन्ड डेफिनेटली नो कि if you have followed the video religiously भनेपछि यो डेफिनेटली तपाईँले सल्भ गर्नु सक्नुहुनेछ। अनि सल्भ गर्नु सक्नु भयो भने कुनै असुविधा भयो भने definitely you can reach out to me. So that's all for today's class है। Thank you for being part of Acwell family, a transformative journey towards achieving the best. Stay connected.